म त झोला बोकेर रेडी पनि भइसकेँ अनि बाहिर कुरिराखेको छु बाजेको छोरीलाई। So hello everyone, good morning and welcome to new vlog. म चाहिँ बिहानै उठेर यहाँनिर रोटी किन्ने ठाउँमा आएको छु अनि बिहान बिहानै मुख मात्र धोएर आएको। सो आजको भ्लग र आजको ड्युटी स्टार्ट गरौँ है त। अनि यो भयो ब्रेड। आजको दिन पनि एकदम रमाइलो छ, एकदम चिसो चिसो, त्यति धेरै गर्मी छैन म बसेको ठाउँमा चाहिँ। म बसेकोमा प्रायः अलिक चिसो नै हुन्छ इजरायलको अरू जग्गामा हेरी। सो घाम लागिरहेको छ, एउटा पनि छैन बादल आकाशमा, रमाइलो छ। अनि म घर पनि आइपुगिसकेँ। बाजे बोजू त्यहाँ टिभी हेर्दै हुनुहुन्छ। अनि यो भयो बाजेको लागि कफे, यो मेरो लागि चिया, यो बोजूको लागि कफे, लेखेम सोम, अनि यो हामी तिनजनालाई अन्डा। अनि हामी बिहानको खाजा पनि खान थालिसक्यौँ। सप्ता बोकेर त
בוקר טוב דיל.
הכל בסדר?
איך ישנת כל הלילה? לא ישנו.
מה יכול לעשות? सबैले बोकेर त बाजे पनि यहाँ खाँदै हुनुहुन्छ। הכל בסדר, איך ישנת? Very good. רק עכשיו ישן טוב, אנחנו לא ישנו. हामी चाहिँ त्यति मजाले आज राति सुतिनौँ, बाजे एकदम उठ्नु भएको थियो। בתיאבון לכולם. हामीले खाजा पनि खाइसक्यौँ। बोजूको चाहिँ आइतबार लगाउने सुई सिद्धिएको रहेछ, अनि त्यो भएर यो लिन जान आँटेको। अनि त्यसको लागि यो ब्याग चाहिन्छ, यसलाई भनिन्छ आइस ब्याग। अनि यसमा चाहिँ हामीले बियरहरू बोकेर हिँड्न मिल्छ नि त। अनि यसलाई चाहिँ हामीले अहिले युज गरेको छौँ बोजूको सुई लिनको लागि। अनि यसमा म दुईवटा आइस हाल्छु। अनि यो लिएर चाहिँ म जाने हो 17 किलोमिटर टाढा खच्चोर भन्ने ठाउँमा, त्यहाँ गएर मैले सुई ल्याउनु पर्ने हुन्छ। म त झोला बोकेर रेडी पनि भइसकेँ अनि बाहिर कुरिराखेको छु बाजेको छोरीलाई। बाजेको छोरीसँग बाजेको छोरीको गाडीमा जाने हो खच्चोर। खच्चोर भनेको चाहिँ यहाँ म बसेको ठाउँबाट 17 किलोमिटर टाढा पर्छ। अनि त्यहाँ गएर त्यो सुई ल्याउनु पर्ने हुन्छ। बोजूलाई चाहिँ महिनामा दुईचोटि सुई लगाइन्छ। पहिलाको रेगुलर भ्लग तपाईँहरूले हेरिरहनु भएको छ भने त तपाईँहरूलाई थाहा छँदैछ। यो भयो छोरीको गाडी। सो म चाहिँ कुपात खोलीमा आइपुगेर पनि अनि दबाई लिएर पनि अब फर्किन आँटेको। अब म जान्छु यो लिफ्टबाट तल। अनि म यो कुपात खोलीमा आएको थिएँ। अनि खच्चोरको आजको सिन यस्तो छ दिउँसोको। म त घर पनि आइपुगिसकेँ। अनि यो भयो बोजूको लागि सुई, यसलाई राख्ने हो फ्रिजमा। अनि सबै भ्लगहरूमा चाहिँ धेरैजना साथीहरूले, धेरै दिदी दाईहरूले चाहिँ कमेन्टहरू गर्नुभएको थियो, इजरायल कसरी आउने, के कस्तो प्रोसेसहरू हुन्छ अनि के के गर्नुपर्छ भनेर मलाई एकदम इन्फर्मेसन माग्नु भएको थियो। यो सम्बन्धीमा चाहिँ मलाई खासै कुराहरू थाहा हुँदैन, किनभने मेरो वरपर चाहिँ टच हुने साथीभाइहरू हुनुहुन्न नि त। त्यो भएको कारणले चाहिँ मलाई खासै थाहा हुँदैन। अब मलाई अलिअलि थाहा भएको कुरा भनेर भरे तपाईँहरूलाई फेरि मैले यस्तो गर्नुपर्छ भन्दाखेरि त्यो सत्य नहुन पनि सक्छ। यसै पनि अहिले मैले सुन्दाखेरि चाहिँ इजरायलमा एकदम अब वार भइराखेको छ, त्यो त तपाईँ हामी सबैजनालाई थाहा भएकै कुरा हो होइन। वारले गर्दाखेरि चाहिँ सबै कामहरू चाहिँ नेपालबाट G2Gमा आउनेहरू सबै एकदम कामहरू चाहिँ रोकिएको छ भन्ने मैले सुनेको थिएँ। सो यो बारेमा चाहिँ मलाई खासै थाहा हुँदैन। थुप्रो च्यानलहरू छ इजरायलबाटै सञ्चालन गरेको, उनीहरूले चाहिँ पुरै खोजी खोजी इन्फर्मेसन भ्लगहरू बनाउनुहुन्छ, त्यसमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है। मलाई चाहिँ यो बारेमा खासै थाहा हुँदैन है। मलाई थाहा भएको चाहिँ अहिले यति हो कि अहिले वारले गर्दाखेरि इजरायलमा आउनको लागि चाहिँ सबै डिमान्डहरू रोकिएको छ। G2G भयो, यहाँनिर कन्स्ट्रक्सनमा ल्याउने कुरा थियो, एग्रिकल्चरमा ल्याउने कुरा थियो, नर्सिङ क्षेत्रमा ल्याउने कुरा थियो, अनि यहाँको ओल्ड एज होमहरूमा ल्याउने कुराहरू थियो। त्यो पहिला ल्याएको पनि थियो, तर अहिले चाहिँ बन्द छ भनेको मैले सुनेको। खुलियो खुलिएन त्यो पनि थाहा छैन होइन। सो मलाई थाहा नभएको कुरा चाहिँ म तपाईँहरूलाई इन्फर्मेसन दिन चाहन्न। मैले भ्लग बनाएको चाहिँ कस्तो भने यहाँनिर हामीले कस्तो कामहरू गर्नुपर्छ, मैले डेली एक्टिभिटिजहरू मैले के गर्छु दिनै, त्यो भ्लगहरू चाहिँ मैले बनाएको। अनि अलिअलि इन्टरटेनमेन्ट, त्यस्तो इन्टरटेनमेन्ट त दिनु आउँदैन है। सो तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ है। नेपाली भ्लगहरू टन्नै छ है यहाँनिर इजरायलमा। अनि हिजो मैले बिग्रेको बनाना पनि फ्यालिदिइसकेँ, यो अलिकति राम्रो छ, यो बाजे बोजूले भोलि खानुहुन्छ होला, मलाई चाहिँ खानु मन छैन। यहाँनिर तिनवटा बैगुन थियो, एउटा बिग्रेको थियो, अनि त्यो पनि मैले फ्यालिदिएँ। आज शुक्रबार, पुरा मैले टेबलहरू मिलाउनु पर्थ्यो, अनि आज कोही पाहुनाहरू पनि आइन, टेबल पनि मिलाउनु परेन। भाँडो पनि हेर्नु न, हामीले खासै माझ्नु परेन। अनि बाजे बोजू पनि सुत्न गइसक्नु भयो। अनि बिरालो छ यहाँनिर, बिरालो पनि अब सुत्न आँटिसकेको छ। अनि आज चाहिँ हामी काहीँ पनि बाहिर पनि गएनौँ, बाजे पनि बिरामी हुनुहुन्थ्यो, अनि बाजेलाई पनि मैले बाहिर लगिनँ। हाम्रो दिन चाहिँ घरभित्रको भित्रै रह्यो, त्यत्तिकै सुतेर नै मैले काम गरेको भनेको त्यही ब्रेड लिन गएँ, अनि बोजूको लागि सुई लिन 17 किलोमिटर टाढा खच्चोर गएँ छोरीसँग। अनि छिटो छिटो आउनुपर्ने हुन्थ्यो, बाजे एक्लै, आज बोजूसँग मात्रै थियो नि त बाजे। अनि हाम्रो घरमा घर सफा गर्ने, खाना बनाउने दिदीहरू पनि शुक्रबार आउनुहुन्न, त्यो भएर आजको दिन यसरी नै बित्यो। I hope तपाईँहरूलाई आजको भ्लग पनि मन पऱ्यो होला भन्ने आशा गरेको छु। सो मन पऱ्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching. See you in the next vlog. Bye bye.